Finally guys, welcome my new vlog, new content को साथमा। आज चाहिँ टक्क हामी यहाँ तरुल खन्न जाँदैछौँ। अब चाहिँ टक्क आज चाहिँ एकदम रमाइलो हुनेवाला छ। अब चाहिँ हामी यहाँ झम्पल कहाँ छ, झम्पल लिएर टक्कसँगले तरुल खन्न। यो झम्पल मेरो भागमा चाहिँ झम्पल परिरहेछ। अब चाहिँ जानुपर्ने हुन्छ तरुल खन्न हामी चाहिँ। गाइजहरू यस्तै छ। अब आज चाहिँ त्यहाँ टक्क हाम्रो चाहिँ भव्य पार्टी जस्तो नि, पार्टी जस्तो हुनेवाला छ गाइजहरू। अब चाहिँ टक्क झम्पल बोकेर चाहिँ जानुपर्ने हुन्छ गाइजहरू। फेरि अब टक्कसँगले घरबाट निक्लेँ म चाहिँ। अघि चाहिँ अब पैसा ल्याउनु पर्ने छुटिया रहेछ, भरे तेल सेल किन्नु पऱ्यो नि त। रोटी पनि पकाउने सोच छ हाम्रो चाहिँ गाइजहरू। तरुलसँग टक्क रोटी खाना मिठो हुन्छ नि त होइन गाइजहरू। यस्तै छ, टक्क तरुल र रोटी खाने विचार गऱ्यौँ हामीले चाहिँ गाइजहरू। यस्तै छ। अब उयो गरेर म देखाउँछु। अहिले चाहिँ जाँदैछु, हाम्रो खेत यहाँ भिजाएको छ अहिले चाहिँ। अहिले हावा चल्न थाल्यो, अहिले कति 2 बजिरहेछ। अघि फोन गरिरहेको थिएँ, अनि अब पानी भिजाउँदैछौँ। यस्तो यत्रो छ पानी मारे जस्तो छन्। मटर पनि उम्रिँदै रहेछ। गाइज हामी चाहिँ टक्कसँगले यहाँ तरुल खन्ने ठाउँमा आइसकेका छौँ। पर अर्को यता भ्लग हान्दैछ। सबै भ्लगर भएपछि यस्तै हो। अब म चाहिँ लाग्दैछु, हामी चाहिँ आइपुग्न आँट्यौँ। अब उति परतिर हो तरुल खन्ने ठाउँ चाहिँ। अब टक्कसँगले हामी चाहिँ स्कुल छुट्टी भयो, ए छुट्टी भएको होइन, बिदा मागेर टाप हानेको गाइजहरू। अनि सरहरूले जान त दिँदै थिएन, हामी चाहिँ टाप हान्यौँ होइन। अनि भरे अन्तिममा दिए। त्यहाँबाट अर्को एकजना साथी आउँदैछन्, हामी यताबाट दुईजना छौँ, टक्कसँगले जाँदैछौँ। अब यहाँ तरुल खन्न, भोलि चाहिँ माघे गते हो नि त नि, भोलि चाहिँ तरुल खानुपर्ने हुन्छ बिहान चाहिँ। त्यही भएर हामी चाहिँ तरुल खन्न जाँदैछौँ। यसो जोस आयो क्या अहिले एकछिनमा, नि तरुल खन्न हिँड्यो हामी चाहिँ। गाइजहरू यस्तै छ। टक्कसँगले यहाँ देख्न सक्नुहुन्छ, हामी चाहिँ अब यो तरुल खन्ने ठाउँमा आइसकेका छौँ। तरुलको बेलो पनि एउटा भेटियो यहाँ, एउटा छ भेटियो जस्तो अनुमान यसो लगाएको, तल जाँदैछ हेर्न छ कि छैन भनेर। अब मारी थियो भने त मजाले खन्नुपर्ने हुन्छ गाइजहरू। ल
तर पानी भएको छैन। यहाँ होइन।
यो चाहिँ पानी रहेछ, कुलो कुलो रहेछ। उताबाट आएका छैनन्, एकजना चाहिँ एन्जल चाहिँ आउँदैछन् होला।
यो चाहिँ होइन।
ओ छिटो जस्ता छन् गाइजहरू। एन्जल चाहिँ हो कि होइन, कोही को हो त्यो थाहा छैन। अहिले चाहिँ टक्क हामी यहाँ तरुलको घारीतिर आइसकेका छौँ। तरुल चाहिँ भेटियो अरे यहाँ मासतिर, त्यही हेर्न जाँदैछौँ हामी चाहिँ गाइजहरू। हेर्न सक्नुहुन्छ यस्तो जङ्गल घारीमा हामी चाहिँ जाँदैछौँ गाइजहरू।
फाइनली म जङ्गलमा
आइए अलि यस्तो बनाउनु पऱ्यो।
यत्रो ठाउँ देख्न सक्नुहुन्छ जङ्गलमा
यस्तो यस्तो भिरमा छौँ हामी चाहिँ, भिरबाट हामी चाहिँ जाँदैछौँ।
ल अनि हामी यत्रो मिलेको।
हो यो के हो, यो के हो गाइज, यसो कमेन्ट गर्नुहोस्। के को दुलो हो। हामी जाँदैछौँ भिरै भिर, काँडाले पनि घोच्दैछ यहाँ चाहिँ गाइजहरू।
यत्रो यत्रो कस्तो कस्तो बिल खतरा खतरा तेर्सिना छ। यस्तो बेला चाहिँ
ए
अघि यहाँ दाम खाइहाल्यो। हेर्नु त कस्तो ठाउँमा उवा खनेछन्,
आथा सिस्नो, आ गाइज सिस्नोले पोलो मलाई चाहिँ। आथा
हेर्न कस्तो ठाउँ।
साइट्रिक एसिडले। आमा यहाँ माथि चाहिँ अघि खनिसकेछन् गाइजहरू, त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
यहाँ फेरि अर्को पनि आयो एसिड छर्किन, बजिया सिस्नो गाइजहरू। यस्तो जाँदैछौँ हामी चाहिँ। आया भिड कस्तो पोलो हो। आथा था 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 था। सिस्नोले चाहिँ नमजाले डस्यो मलाई चाहिँ गाइजहरू। अझै झमझम झमझम गर्दैछ, तर म एकदम खपेर बसिरहेछु किनभने हामी यस्तो भिरमा छौँ। लडियो भने
के तल चाहिँ थियो तरुल चाहिँ खन्दै थियो।
अनि खने होइन, सुरु गर्न आँटिरहेको।
तर म अघि तल पनि आएको माथि तल आएको जस्तो लाग्यो, फेरि माथि आएको।
सुनियो गाइजहरू यहाँ चाहिँ।
निस्केछ भने निकाली पो हाल्छु अहिले म।
लु निकाल त्यो, निकाल।
हो। निकाल्छु हौ फेरि।
ल।
यस्तो पाखामा त आफै हार्ने काम नगर न, म तरुल निकालिहाल्छु।
गाइजहरू यहाँ चाहिँ एन्जल छन्, तरुल खन्दैछन् यी चाहिँ, यो नहुँदै नहुने ठाउँमा।
यस्तो पाखामा त आउने ठाउँ छैन हौ।
यस्तो सुरुमै घाइते झन्डै गयो।
मलाई चाहिँ उयो तल के।
यहाँ चाहिँ भिड छ गाइजहरू।
यहाँ त मेरो के अवस्था हो?
छैन, केही छैन भाइ, अलिअलि यसो चोक टोक्या मात्रै अलिकति, केही छैन गाइजहरू।
आया।
हामी चाहिँ टक्क तरुल खन्न आइयो।
लु खुल्किएन। एन्जलले कहाँ ल्याएर फसायो फसायो।
एन्जलले कहाँ बोलाएका हो, जाउँ।
यिनीहरू जाउँ, त्यो हुँदैन हौ।
लु जाऊ जाऊ, मैले यहाँ निकालेँ, जाऊ।
खोइ।
यिनले निकालिसक्यो अरे गाइजहरू।
अब हैँसा पो चाहियो हो।
अब चाहिँ हामी यहाँ यसो हेर्दैछौँ।
निकालिसक्यो।
होइन नि, तिमीहरू अलिक खनेपछि पो निस्किन्छ त, यहाँ आएर त निक्ल्यो त।
खोइ।
खै हो,
ए मुजी, माथि नै निकाल्यो त यसले।
होइन, त्यो बेलो बेलो अलिक राम्रो हेरेर खन्यो चाहिँ निकाली निस्किहाल्छ नि तरुल।
निकाले निकाले गाइजहरू। अब एक चाक पुग्यो, निकाले यिनले। तल पनि राम्रो छ नि, गतिलो छ।
गतिलो थियो होइन, जाउँला नि त्यहाँ फेरि एउटा बेलो माछा कति निस्किन्छ।
सिस्नोले हात पोलियो, यी सुन्निन थाल्यो।
खुल्किहाल्यो नि, अब के गर्नु?
टक्कसँगले गाइजहरू यहाँ चाहिँ तरुल हो यो चाहिँ, खै हो, अच्छा यही हो तलको, यो ढिसको चाहिँ तरुल हो गाइजहरू। यता माथिको पनि तरुल चाहिँ भेटिसक्यौँ हामीले चाहिँ टक्कसँगले। माथि एकजना छन्, उँभो खन्दैछन्, हामी यता खन्दैछौँ। अनि हैँसिया नभने यहाँ काम रोकियो, हैँसिया लिएर आउँदैछन् गाइजहरू। हामी चाहिँ टक्कसँगले यसरी माटो चाहिँ फ्याल्यौँ हामीले तलतिर तल। टक्क म चाहिँ गाइजहरू यहाँ घरमा आइपुगिसकेँ तरुल खनेर। तरुल चाहिँ अलिकति खन्ने, यसो रमाइलो गर्न मात्रै गइएको थियो। यसो तरुल सरुल खने अलिकति। अब चाहिँ घर आइपुगिसकेँ। अब चाहिँ भरे राति झन् राम्रो छ, रोटी सोटी खाने पिकनिक जस्तो छ भरे राति चाहिँ हाम्रो टक्कसँगले गाइजहरू। अब हेर्दै गर्नु होला, भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ खालको हुनेछ, राम्रो रमाइलो। भरे राति झन् रमाइलो हुन्छ। अब हेर्दै गर्नुहोस्, रोटी सोटी पकाउने भन्ने छ हाम्रो चाहिँ कुरो। हेर्दै गाइस टक्कसँगले हामी चाहिँ अब यहाँ रोटी पकाउने ठाउँमा आइसकेका छौँ। हामी चाहिँ घरमा छौँ है, आगो बालियो। यहाँ चाहिँ टक्कसँगले उफर पनि छ, मजाले गीत सित घन्काएर आज चाहिँ अब एकदम रमाइलो हुनेवाला छ। एन्जल चाहिँ तल गइरहेछन्।
टक्कसँगले गाइजहरू हामी चाहिँ रोटी हाल्दैछौँ। यी रोटी पिठो यो हाल्ने मान्छे यी के छ नि
के हो यो मुजी?
एकदम रमाइलो भइरहेछ अब यहाँ। यो उत्रियोस् मात्रै न, यो निस्कियोस् मात्रै न,
यहाँ नपुगी खाइसक्ने आइछ।
यो निस्कियोस्।
यो निक्ल्यो।
ए, यसलाई दिइराख है त। ल ल, त्यो एकचोटि निस्किन्छ नि त।
ल ल गाइजहरू हाम्रो रोटी आइसक्न। ल गाइज हाम्रो चाहिँ रोटी यति हो। यी
यहाँ मुछ्यान देखा नि।
रोटी मुस्दैछ यहाँ चाहिँ।
यता हेर, यहाँनिर रोटी देखा।
रोटी हाम्रो यी
ए, हामी त भद्रा हालिन्छ नि फेरि।
अलिअलि अलिअलि यसो यसो जानिँदैछ, सिकिँदैछ।
ए,
फर्स्टमा अलि नराम्रो भयो, सेकेन्डमा अलि राम्रो भयो, अर्को
पाक्या छैन होला हौ।
होइन, धेरै रातो भने खुम्रिन्छ हौ।
रोटी चाहिँ हाम्रो यति हो, अरू सबै खाइसकियो। हामीलाई गाइज खाइसक्यो कि भोक लाग्यो।
यहाँ त्यसको एक्लो फिलिङ्स हुन्छ।
यहाँ गीत बज्दैछ, कपिराइट लाग्न सक्छ अहिले।
जुधाउ केही उठाएर झुकेका ती नजर, बोल केही सम्हालेर पाकेका ती अधर। सागरमा के भनी बोलाउ
टक्कसँगले गाइज हामी चाहिँ कफी खाँदैछौँ। यो के हो यो खाइदेऊ न फेरि।
मेरी हजुर मन पेट नखोली।
इस्कुस खाँदैछन् काँचै, यो चाहिँ काँचै इस्कुस गाइजहरू। यो चाहिँ काँचै इस्कुस। म चाहिँ कफी खाइँदैछ गाइजहरू। यहाँ तरकारी पाक्दैछ भने यता रोटी
जे होस् खान योग्य हुँदो रहेछ है।
हो। ल राम्रो छ, राम्रो राम्रो।
खरबुजा जस्तै।
आहै
भयो होला।
सकियो।
खोइ हौ गीत।
हो बल्ल त्यो अघि अघि
अघि ल।
सक्यो यो गीत ल।
ल गल्यो गल्यो।
यो गल्यो भाइ, अब गल्यो गल्यो, अब स्टार्ट गर।
खोइ त नाङ्गै भनेर होइन।
अनि नाङ्गै त खोल न कपडा।
लाउ त फेरि होइन, म चाहिँ यस्तो खालको अझै खतरा।
ए ल भयो।
तिम्रो के हो? आकाशको चिरपट होइन, म सोधेँ। ए होइन, मेरो यति नै ठिक छ।
ल भयो।
एक बार आज।
ल ल आज।
यता आउनु हामी। गाइज, भ्लग चाहिँ कस्तो लाग्यो? भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै यो भ्लगलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ, किनभने भ्लग लामो भयो। हामी चाहिँ हिजो अब सुत्यौँ, राति त भ्लग बनाउनु पाइएन। अब चाहिँ घर फर्किँदैछौँ। अनि अब चाहिँ भ्लगलाई इन्ड गर्नुपर्ने हुन्छ। आज चाहिँ अब रमाइलो पनि गरियो, यस्तै छ गाइजहरू, हेर्दै गर्नुहोस्। अब अर्को अर्को भ्लगहरू अब अर्को भ्लगमा भेट्नेछौँ। बाई।